अब त एकदमै राम्रो छ, मलाई त रमाइलो लागेछ। जे होस् अब सोच्दै सोचेको थिइनँ मैले यतिको बन्छ। हामीले चाहिँ एउटा कोठा मात्रै निकाल्ने भन्ने सोच थियो नि त हाम्रो चाहिँ, तर यो बनाएकोमा चाहिँ त्यस खुसी छु म त, मलाई त आनन्द भएको छ। तल अल्छी लाग्यो भने माथि आउने, माथि बस्ने, यता मिलाउने उता मिलाउने, जस
सर्टमा भन्दाखेरि चाहिँ सेटिस्फाइड हो, एकदम फुल्ली सेटिस्फाइड हो।
हो, सेटिस्फाई।
तपाईँको वुडन 75 mm को थिकनेसको वुडन आरपी वुडन प्यानल युज भएको छ र 75 mm को, र यसमा पनि तपाईँको पार्टिसन पनि 75 mm कै युज भएको छ हजुर।
ए 75 mm को? ए ओके, सो 75।
अनि त्यसमा टोयलेट भयो। एरिया चाहिँ तपाईँको लगभग 1000 स्क्वायर फिटभन्दा अलिक माथि छ होइन एरिया, यो एरिया चाहिँ कभर गरेको।
ए हजुर।
कतिलाई भनेको छु होइन, अब वरिपरिहरू कति अब रिस गर्नेहरू नि हुन्छ होइन, अब यसलाई नराम्रो उसले नि हेर्छन्। अब भन्न चाहिँ अब मैले कति नम्बर दिएको पनि छु कि, अब यता कति 3-4 जनाले बनाउने नि भन्नुभएको थियो, अब उहाँले नम्बर पनि लग्नु भएको थियो। लास्टमा फेरि अब कसले के भन्यो, आग लाग्छ अरे, राम्रो छैन अरे भन्ने। अब आग त जेमा नि लाग्छ नि होइन र, यसमा मात्रै होइन नि त।
हो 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 हो।
त्यो पालि त्यो हेभी पानी भएर त्यो रोड चाहिँ नि ब्लक गर्दाखेरि म ठ्याक्कै थिएँ त्यतिखेर यहाँ।
ए हजुर,
म राम सरलाई नि कल गरेको थिएँ। म त्यो 3 दिनलाई आउँदाखेरि पानी सुनेको छैन।
ए हजुर,
मैले पनि त्यो चाहिँ नि एक्सपिरियन्स लिइसकेँ।
ए हजुर,
चाहिँ अब एसवाई प्यानल मात्रै गर्ने चाहिँ खासै त्यस्तो त एक्सपेन्सिभ त होइन, तर त्यसपछिको भित्री ऊ चाहिँ नि मेरो आफ्नै चोइस, मेटेरियल मेरो आफ्नै चोइस, क्वालिटी मेरो आफ्नै चोइसले गर्दाखेरि अलिकति हाई गएको हो।
9844204040मा हजुरले सम्पर्क गर्नुहोला।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी एकान्त कुना आइपुगेका छौँ अनि किचनमा बसेर बोलिरहेको छु म। यो किचन एकदमै राम्रो पनि देखिरहेको छ। अर्को कुरा चाहिँ हामीले यस्तो मजाको मोडुलर किचन चाहिँ प्यानलको हाउसमा अथवा प्यानल घरमा चाहिँ बनाउन सक्छौँ भन्ने कुरा भयो। यो अहिले हामी कति तलामा छौँ सर? नमस्ते राम सर।
नमस्ते नमस्ते।
राम सरबाट चाहिँ स्पेसली यो घर बनेको छ भनौँ होइन, तला थपिएको छ,
हामी टप फ्लोर तेस्रो तलामा होला सायद, तेस्रो तलामा छौँ हामी।
तेस्रो तलामा छ है, तेस्रो चौथो तलामा छौँ हामी। र यस्तो मजाको मोडुलर किचनहरू चाहिँ बनाउन सकिन्छ भन्ने कुरा भयो। यो चाहिँ उहाँहरूको मोडुलर किचन बन्दैछ, यसलाई ओपनिङ गर्न उहाँले बाँकी नै छैन राम सर।
हजुर बाँकी छ एकदम एकदम हो।
जस्तो कि कस्तो है यो उहाँहरूको आफ्नो डिजाइन, तपाईँको पनि डिजाइन होला नि यसमा होइन क्लाइन्टको?
होइन, क्लाइन्टकै हो। हामीले चाहिँ तपाईँको प्यानलको स्ट्रक्चर होइन, स्ट्रक्चर त्यसपछि यहाँमा तपाईँको डिसमेन्टलहरूदेखि लिएर होइन त्यो चाहिँ गर्न हामीले पार्ट गरेँ।
हजुर हजुर,
र किचनको जुन हुन्छ नि यो मोडुलर किचनहरूदेखि कन्सेप्ट चाहिँ उहाँकै हो होइन, हामीले जोडाइदिने मात्र काम गरेँ।
हजुर हजुर,
किन भन्दाखेरि तपाईँको हाम्रो एकजना चिनेको थिएँ हामीले मोडुलर किचन बनाउने एकजना दाइ होइन, उहाँलाई नै यहाँ क्लाइन्टसँग भेटाएपछि अनि उहाँकै कन्सेप्टमा उहाँकै डिजाइनसँग उहाँलाई नै उयो गर्नु भएको छ।
ए हजुर हजुर, त्यही अनुसार चाहिँ यो प्यानलको घर बन्यो भनौँ न, तला थप्यो भनौँ।
हजुर त्यही अनुसारले त्यो बनायो। हजुर हजुर एकदम एकदम
यस्तो मजाको किचन माथि निकालेको छ, हेर्न सक्नुहुन्छ। जसरी हामीले जस्तो टाइपको मोडुलर किचन्सहरू चाहन्छौँ, किचन बनाउन चाहन्छौँ, त्यस्तै टाइपको मोडुलर किचन प्यानलको घरमा बनाउन सकिन्छ।
एकदम एकदम
अब धेरैको जिज्ञासा चाहिँ हुन्छ कि किचन कस्तो हुन्छ अथवा प्यानलको घरमा चाहिँ के गर्न मिल्दैन, के गर्न मिल्दैन भनेर सोचिराख्नुहुन्छ, तर सबै चिज गर्न मिल्छ जसरी हामी अरू नर्मल घरहरूमा गर्ने गर्छौँ होइन।
हजुर हजुर एकदम एकदम
आफ्नो इच्छा अनुसारको, आफ्नो डिजाइन अनुसारको अझ अट्र्याक्टिभ बनाउन सकिन्छ है, अझै अट्र्याक्टिभ बनाउन सकिन्छ र राम्रो पनि बनाउन सकिन्छ।
एकदम एकदम
देखिरहनु भएको छ यस्तो मजाको यो किचन चाहिँ। अनि यसमै उहाँहरूको यो यता डाइनिङ स्टेप निकाल्नु भएको छ र डाइनिङसँगै जोडिएको छ एउटा हाम्रो वासरुम पनि जोडिएको छ।
हजुर
वासरुम पनि त्यस्तै फाइनेस्ट नै छ है राम सर, कस्तो राम्रो कि।
एकदम एकदम एकदम
जस्तो मलाई यहाँ वासरुममा उहाँहरूले गर्नुभएको यो प्लम्बिङको कामहरू कि यो प्लम्बिङको मटेरियल्सहरू यस्तो मजाले प्रयोग गर्नुभएको छ। यो अब यो साइडमा हामीले चाहिँ मजाले यो वासरुमको हेर्न सक्छौँ नि त। र चाहिँ यो प्लम्बिङ हेर्दा हेर्दा हेर्नु तपाईँले टाइलिङ्स हेर्न सक्नुहुन्छ। यसमा टाइलिङको काम त्यस्तै बवाल देखिएको छ। जुन चाहिँ प्यानलको घरमा टाइलिङ्सहरू हुन्छ हुँदैन भन्ने कुरामा यो कुराहरू पनि पऱ्यो, यस्तो मजाको छ होइन। भित्र पार्टिसन पनि प्यानलकै त हो नि होइन राम सर?
हजुर पार्टिसन पनि प्यानल क्या हो।
त्यही त राम, अब पार्टिसन पनि प्यानलकै हुँदै गर्दाखेरि यस्तो मजाको टाइलिङ्सहरू पनि हामीले बाथरुममा चाहिँ निकाल्न सक्छौँ। हाम्रो यो कति एमएमको छ सर यो हाम्रो?
यो तपाईँको वुडन 75 mm को थिकनेसको वुडन आरपी वुडन प्यानल युज भएको छ र 75 mm को, र यसमा पनि तपाईँको पार्टिसन पनि 75 mm कै युज भएको छ हजुर।
ए 75 mm को? ए ओके, सो 75।
अनि त्यसमा टोयलेट भयो। एरिया चाहिँ तपाईँको लगभग 1000 स्क्वायर फिटभन्दा अलिक माथि छ होइन एरिया, यो एरिया चाहिँ कभर गरेको।
ए हजुर,
यसमा तपाईँको दुईवटा बेडरुम होइन, अनि त्यसपछि तपाईँको टोयलेट, एउटा टोयलेट, अनि लिभिङ र किचन चाहिँ एउटै हल, ठुलो हल छ।
एउटै हल छ, ओपन छ भनौँ न, ओपन।
अनि त्यसपछि एउटा तपाईँको सानो पूजा रुम छ, पूजा रुम।
हजुर
त्यसपछि माथि जाने कौसी भयो होइन।
हजुर।
त्यसपछि उतापट्टि तपाईँको अर्को बरन्डा पनि कभर भएको छ यसले।
जस्तो हामीले वायरिङको कुराहरू गर्छौँ नि, वायरिङको कुराहरू गर्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ वायरिङ पनि यो बाहिरैबाट हुन्छ भनेर सोध्नुहुन्छ, कस्तो अट्र्याक्टिभ देखिन्छ बाहिरैबाट हुँदाखेरि पनि होइन, त्यस्तो अक्वर्ड त्यस्तो नराम्रो भन्ने चाहिँ देखिँदैन, यस्तो चट्ट परेको देखिन्छ, यो तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, वायरिङहरू। हजुर हजुर हजुर,
सो बाहिरैबाट यदि हामीले वायरिङ गर्दाखेरि यसलाई चाहिँ यसरी कभर गरेर राख्यो भने प्यानलको हाम्रो कलरसँग म्याच खाने भएको भएर पनि कस्तो मजाकै देखिन्छ नि होइन सर, राम सर?
एकदम हजुर।
अनि अर्को भयो हाम्रो एउटा यो चाहिँ रुम भयो होइन, ए ओके मास्टर बेडरुम कस्तो मजाको यो, यसलाई यसको वायरिङ चाहिँ यसले छोपेको रहेछ होइन,
यो चाहिँ मास्टर बेडरुम। हजुर, यसमा तपाईँको यो भित्र छोपेको छ यो लिस्टमा।
यसले छोपेको।
हजुर, यसले कभर भएको छ।
ए वाउ, यो फर्निसिङ भएको भएर हेर्नु न यसरी छोप्न पनि मिल्यो यदि तपाईँ फुल फर्निस्डवाला घर बनाउँदै हुनुहुन्छ भने त होइन, यसरी छोप्न पनि मिल्यो।
फर्निचर। हजुर, तपाईँ एकदम एकदम एकदम।
सो यो चाहिँ फर्निस्ड भएको रुम रहेछ, मास्टर बेडरुम। एसवाई प्यानलकै हाम्रो युपिभिसी झ्याल है यो हाम्रो प्यानलकै युपिभिसी झ्याल।
विन्डो छ। हजुर
एसवाई प्यानलले चाहिँ आफ्नै युपिभिसी झ्याल पनि उत्पादन गर्छ कोरियन प्रविधिबाट नै, कोरियन मटेरियलहरू र मेटेरियल्सहरूबाट नै हाम्रो युपिभिसी झ्याल पनि हामी बनाउने गर्छौँ।
हजुर।
र यसमा चाहिँ तपाईँले युपिभिसी झ्यालको ग्रिपिङ सिस्टम्सहरू हेर्न सक्छ। हामीले भनि नै रहेको हुन्छौँ झ्यालको विषयमा त, जस्तो Ram sir as a sub engineer भएर प्यानलमा आबद्ध हुँदै गर्दाखेरि चाहिँ राम सरलाई यसको मेन भनौँ न झ्यालको मनपर्ने कुरा चाहिँ
झ्यालमा मेन त यो यस्तो कोरियनमा तपाईँको विङ्स हुन्छ, त्यसले नै हो यो होइन। हामीले यदि अब लोकल झ्यालहरूमा प्रायः जसो के हो भने यो विङ्स हुँदैन। यसमा तपाईँको यो प्यानल लाउने बित्तिकै बाहिरबाट तपाईँको यसलाई च्यानल राख्नुपर्ने हुन्छ, त्यो झन्झट हुँदैन कि यसमा। त्यो भएर कारणले हाम्रो युपिभिसीको चाहिँ के हो भने टक्क प्यानल फिट हुने बित्तिकै झ्याल लाउने फ्रेम राख्ने बित्तिकै एकदम एट्याच राम्रो फिनिसिङ पनि देखिन्छ। त्यसले गर्दा होइन भनेदेखि यो विङ्स नभएको कारणले तपाईँको यसमा च्यानलहरू राख्नुपर्ने होइन, त्यो जम्मा फिनिसिङ पनि लुक्स वाइज पनि राम्रो हुँदैन। त्यो भएको कारणले अहिले चाहिँ यो कोरियन एकदम एकदम हजुर फिनिसिङ पनि हजुर, ए लिकेजहरू नहुने होइन तपाईँको, अनि लिकेज हुने समस्या हुँदैन हो त्यो एकदम एकदम।
हो हो, यसले चाहिँ फिनिसिङ पनि दियो, अनि अर्को कुरा चाहिँ यसमा लिकेज हुने के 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 त्योहरू पनि कम हुन्छ भनौँ न होइन। सो यसरी हामीले फुल फर्निस्ड पनि बनाउन सक्छौँ, जस्तो उहाँहरूले आफ्नै यसमै अट्याच दराज भनौँ अथवा बनाउनु भएको छ, ए यो यसरी चाहिँ हामीले जडान पनि गर्न सकिन्छ भन्ने कुरा भयो। प्यानल हाउसमा चाहिँ फुल फर्निस्ड बनाउन चाह्यौँ भने पनि बन्न सक्छ। जस्तो हाम्रो फल सिलिङमा आफ्नो डिजाइनको फल सिलिङहरू राख्न सकिन्छ होइन, नर्मल।
डब्लुपिसी फल सिलिङ गरेको छ उहाँले चाहिँ क्लाइन्टकै रिक्वायरमेन्टमा।
हजुर
हामीले यसमा तपाईँको जिप्सम बोर्ड राखेर चाहिँ डिजाइन निकाल्ने भन्ने कुरा भएको थियो।
हजुर,
पछि उहाँले डब्लुपिसी राख्ने कुरा भएको, त्यो भएको कारणले डब्लुपिसी राख्नु भएको छ।
ए हजुर, ओहो, हाम्रो प्यानलकै तपाईँको डोर देख्न सक्नुहुन्छ, हाम्रो स्टिल डोर प्रयोग भएको छ।
हजुर हजुर
यता साइडमा अर्को रुम पनि निकालिएको छ। सो यसमा चाहिँ उहाँहरूको सेटअप हुन चाहिँ केही समय लाग्ने बाँकी नै छ होइन, सेटअप गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर, अहिले सेटअप हुन बाँकी धेरै बाँकी छ।
तर अलमोस्ट प्यानलको कामहरू चाहिँ सबै सकिसकेको भएर हामीले चाहिँ भिडियो बनायौँ भनौँ न।
हजुर हजुर,
सो प्यानलको काम सकिसक्यो भनौँ अथवा यसमा गर्नुपर्ने सबै भइसक्यो। अब फर्निसिङको कामहरू होइन, यहाँ फर्निसिङ पनि भइसक्यो,
एकदम एकदम हजुर। फर्निचर पनि लगभग सकिसकेको छ। अब फिनिस, अब उहाँहरू एकदम सफा सर्न मात्र बाँकी हो एकदम।
सर्न बाँकी। सो दुईवटा रुम भयो। अनि यो हाम्रो पूजा
यसमा सानो पूजा रुम भयो।
कोठा निकालिएको छ।
हजुर, यो तपाईँको यसमा कुनै वालपेपर टाँसेको छ।
यतापट्टि के हो यो चाहिँ वालपेपर टाँसेको? ए वालपेपर टाँसे।
त्यसमा पनि तपाईँको उताबाट फर्निचर किचनको यतापट्टि उ छ, जस्तै अहिले देखिन्छ तपाईँको।
ए हजुर, ए अँ
यसमा रुम चाहिँ उतैबाट थियो, त्यही भएको कारणले यसमा किचनको सामानहरू होइन त्यो राख्नलाई त्यो 75 नै हो।
हजुर, ए अँ। पार्टिसनमा कति पो एमएमको प्रयोग गरेको छ अरे?
हजुर, रुफिङमा तपाईँको हामीले पफ राखेका छौँ।
75 नै है। माथि रुफिङमा पफ कति एमएमको राखेको छौँ हामीले?
पफ 30 एमएमको, 30 एमएमको पफ।
30 एमएमको। सो हामीले अझ कभर पनि गरेका छौँ।
हजुर
यो साइडमा एउटा छ होइन भर्याङलाई पनि कभर गरिएको छ है।
हजुर हजुर
नमस्ते, मिलाउँदै हुनुहुन्छ। नमस्ते, एकछिन तपाईँहरूसँग पनि कुरा गर्नु पऱ्यो है।
हजुर
हामी सरसँग म्यामसँग पनि गरौँ न।
हजुर।
लाज
म्याम पनि कस्तो टेक केयर गरिरहनु भएको छ, म्यामलाई पनि सोध्नु पऱ्यो नि अलिअलि होइन।
ल उही हो मेन त गर्ने।
हो उहाँ नै हुनुहुन्छ।
हजुर हजुर, नमस्ते नमस्ते।
नमस्ते सर, म यो राखिदिनु पऱ्यो हजुरलाई।
हजुर, पर्छ पर्छ, अनि ठिक छ, भगवान् झन् यस्तो
म्यामसँग पनि बोल्नु पऱ्यो, गर्ने मान्छेसँग बोल्नु पऱ्यो नि त। ए सो सर एकदमै तपाईँहरूको घर एकदम हामीलाई राम्रो लाग्यो।
सफा गरिदियो।
एक त प्यानल रोज्नु भएको छ, अनि तपाईँहरूको किचन त्यत्तिकै अट्र्याक्टिभ।
Thank you.
सो सरलाई बुझ्न मन लाग्यो एसवाई प्यानल यस्तो रोज्नुको सरको कारण के थियो अथवा कसरी थाहा पाउनुभयो, यस्तो राम्रो बनाउनु भएको छ फेरि?
हजुर, म अब उता काम गर्ने उसमा फुर्सदमा त्यही हेरिरहन्थ्यो। माथि अब बनाउने प्लान त थियो नै होइन, अब वाटर अलिअलि पानी लिकेज हुन्थ्यो तल, त्यसपछि अनि अब बनाउनै पर्यो भनेर अनि म खोजेँ एसवाई प्यानलमा।
हजुर।
अब प्यानल मलाई बाहिरबाट मैले थुप्रो हेरेको भिडियोहरू, हजुरलाई त मैले कति देखेँ कति भिडियोमा चाहिँ होइन।
ए हजुर।
अनि त्यसपछि एक यहाँ आएपछि ल फाइनल बनाउने नै निर्णय भएपछि अनि मैले एसवाई प्यानलमा कल गरेँ। कल गरेपछि उहाँहरूले ल हामी मान्छे पठाइदिन्छु भनेर भन्नुभयो। अनि राम सर ठ्याक्क आउनुभयो। हामीलाई त के भन्छ ढुङ्गा उता देउता मिले जस्तो भयो हामीलाई पुरै।
ए होइन, तपाईँले चाहनुभयो त्यसपछि न भयो सबै होइन।
उहाँ एकदम हो त्यो त त्यही हो।
हामीले दिनुपर्ने सर्भिस त अफकोर्स तपाईँलाई दिनुपर्ने नै है।
हजुर
सो सरको घर यतातिर देखाउँदै कुरा गरौँ है सर, यता सर व्यस्त हुनुहुन्छ।
हजुर हजुर जाउँ
अनि अब हेर्नु न, तपाईँले त भिडियोजहरूमा मजाले हेर्नुभएछ, अनि त्यसपछि आउनुभयो, त्यसपछि बनाउने डिसिजन पनि लिनुभयो, अनि घर पनि त्यस्तै अट्र्याक्टिभ थप्नु भएको छ।
हजुर हजुर हजुर।
तल बसौँ जा लाग्दैन होला म्याम अब तल
होइन, बुवा मम्मी त्यही हुनुहुन्छ, नबस्ने त कुरै हुँदैन।
होइन
यसो यहाँ माथि चाहिँ अब यसो हुन्छ नि ग्यादरिङ स्यादरिङ गर्दाखेरि चाहिँ नि राम्रो पनि अब जोस् अब मन भुलाउन चाह्यो भने चाहिँ माथि आएर बस्दाखेरि भुल्छ, त्यो चाहिँ डेफिनेटली हो।
भुल्छ होला त्यसो भए। अब जस्तो मैले कुरै गर्दै थिएँ, जस्तो सोसियल मिडियाहरूमा तपाईँले हेरिरहनु भएको थियो ठ्याक्क, अहिले चाहिँ अब तपाईँलाई हामी सोसियल मिडियामा खिच्दैछौँ, तपाईँलाई हेर्नुहुन्छ नि त धेरैले।
हजुर हजुर हजुर
जस्तो सोसियल मिडियामा हेरेर बनाइसकेपछि, तपाईँले बनाइसकेपछि एक किसिमको तपाईँको सोच थियो नि त सोसियल मिडिया हेरिसकेपछि, त्यही सोच अनुसारकै बन्यो तपाईँको तला थपियो थपिएन सर?
हजुर हजुर हजुर। सो एकदम सर्टमा भन्दाखेरि चाहिँ सेटिस्फाइड हो, एकदम फुल्ली सेटिस्फाइड हो।
हो, सेटिस्फाई। हजुर
अब अलि यताउता केही भयो भने राम सर भइहाल्नुहुन्छ, उहाँलाई कल गरेपछि तुरुन्तै मान्छे पठाइदिइहाल्नुहुन्छ होइन।
हजुर
त्यो त जहाँ पनि अब बनाएपछि अलिअलि त यताउता त हुन्छ होइन, त्यसमा केही ऊ छैन, सबै ठिक छ, राम्रो छ।
हजुर।
मलाई त खुसी छु, म चाहिँ एकदम ह्याप्पी हो।
ए हो, जस्तो तपाईँले बाहिर बसेर उतै बस्दाखेरि बनाउनु भएको माइन्डसेट बनाउनु भएको भनौँ न, अब आइसकेपछि टक्क भन्दाखेरि यता श्रीमतीज्यूलाई पनि सोधिहाल्नु पऱ्यो म्यामलाई।
ज्यू हो हजुर हजुर, सोध्नु सोध्नु सोध्नु।
जस्तो सर आउनुभयो होइन विदेशबाट, अब यो प्यानलको घर तला थपौँ भन्दै आउनुभयो होइन, दिदीलाई चाहिँ थपौँ थपौँ लाग्यो, यही रोजौँ रोजौँ लाग्यो लागेन सरको कुरामा?
हजुर, मैले चाहिँ खास बुझेको थिइनँ बहिनी, मलाई यो केही पनि थाहा थिएन, हाल्ने बेलासम्म नि मलाई थाहा थिएन कि साँच्चै नै भन्नुपर्दा मैले सरलाई नि ल जे गर्नुहुन्छ गर्नु भनेरै छोडेको होइन।
ए हजुर हजुर।
मैले त यस्तो हुन्छ यो भन्ने थाहा थिएन कि मलाई केही थिएन कि, सबै सरले नै हो।
ए हो,
सरले गरौँ भन्नुभयो, मैले हस् ल गर्नु न त भनेर उहाँले जे भन्नुभयो त्यही गरेको कि।
ए हस्। तर तपाईँले बुझ्नु भएको थिएन राखिन्जेलसम्म, बनाइन्जेलसम्म।
अँ बुझेको थिएन, सामान झार्ने बेलासम्म थाहा थिएन कि बहिनी मलाई।
बनाउने चाहिँ थाहा थियो,
थाहा
हजुर हजुर
तर यस्तो यो एसवाई प्यानल भनेको के हो यताउता चाहिँ उसलाई थाहा थिएन।
थियो तर यस्तो हुन्छ भन्ने चाहिँ यो चाहिँ थाहा थिएन मलाई,
मैले रोजेको मेटेरियल मैले रोजेको हो, बनाउने ऊ चाहिँ नि यहाँ चाहिँ नि गर्ने उहाँ भएन, त्यो त भएन, सहमति त उसको नि चाहियो नि।
हजुर। उहाँको सहमति बिना त भएन नि त फेरि होइन। सहमति त जनाउनु भयो तर झारिन्जेलसम्म थाहा थिएन।
थाहा थिएन मलाई, थाहा भयो।
अब त तपाईँलाई थाहा भयो नि त। अब तपाईँलाई थाहा हुँदै गर्दा दिदीले चाहिँ जुन मलाई केही नै थाहा थिएन भन्ने कुराबाट बनि पनि सक्यो, थाहा पनि पाइसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो त नि?
अब त एकदमै राम्रो छ, मलाई त रमाइलो लागेछ। जे होस् अब सोच्दै सोचेको थिइनँ मैले यत्तिको बन्छ, हामीले चाहिँ एउटा कोठा मात्रै निकाल्ने भन्ने सोच थियो नि त हाम्रो चाहिँ, तर यो बनाएकोमा चाहिँ त्यस खुसी छु म त, मलाई त आनन्द भएको छ।
हजुर।
तल अल्छी लाग्यो भने माथि आउने, माथि बस्ने, यता मिलाउने उता मिलाउने, जस राम्रो छ बहिनी,
अहिले त झन् मिलाइ नै सक्नु भएको छैन, अब मिलाइसकेपछि त झनै राम्रो होला।
भने राम्रो हुन्छ।
मिलाएपछि फेरि आउनुपर्छ नि हजुरहरू लिनलाई फुल्ली।
त्यही हो बहिनी।
आउने सर, मिलाएपछि त म एक्लै, राम सरलाई छोडेर म एक्लै आउँछु। दिदीले खानेकुरा दिइहाल्नु हुँदो रहेछ, आइहाल्नु पर्ला
हजुर
हो नि, हजुर
है। त्यसो भए तपाईँलाई पनि जे होस् उहाँ हजुरको श्रीमानले रोजिसकेपछिको मटेरियल अनि बनिसकेपछिको घर एकदम मन परेको छ है।
हजुर, एकदमै मन परेछ बहिनी, एकदमै हो त्यो चाहिँ।
ल, अरू कसैलाई एज अ घर गृहस्थी भएर हेर्दै गर्दा, गृहिणी भएर हेर्दै गर्दाखेरि अरू कसैले पनि त अब इच्छा हुन्छ, अथवा श्रीमानको इच्छा होला, छोराको इच्छा होला,
यहाँ पुरा
हजुर,
आमाको बुवाको इच्छा होला, त्यसमा कतिले सहमति जनाउनुहुन्छ, कतिले जनाउनुहुन्न। त्यसमा तपाईँले जनाए जस्तै जनाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले फोन नम्बर दिएर कुरा गर्नु बनाउनु राम्रो छ भनेर चाहिँ अब कतिलाई भनेको छु होइन। अब वरिपरिहरू कति अब रिस गर्नेहरू नि हुन्छ होइन, अब यसलाई नराम्रो उसले नि हेर्छन्। अब भन्न चाहिँ अब मैले कति नम्बर दिएको पनि छु कि, अब यता कति तिन चारजनाले बनाउने नि भन्नुभएको थियो, अब उहाँले नम्बर पनि लग्नु भएको थियो।
हजुर।
लास्टमा फेरि अब कसले के भन्यो, आग लाग्छ अरे, राम्रो छैन अरे भन्ने, अब आग त जेमा नि लाग्छ नि होइन र, यसमा मात्रै होइन नि त,
हो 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 हो। अब आगै नलाग्ने भन्ने मटेरियल त के नै होला र, ढुङ्गा पनि खिन्छ आगोले।
के नै छ बहिनी होइन। त्यही त होइन, अब हामी नि खेर जाने हो कि त्यो त अब।
हो।
सजिलै चाहिँ लाग्दैन यसमा, सजिलै लाग्न चाहिँ हजुर त्यही त।
त्यस्तो हुँदैन। अब खत्रै आग लागि नै भयो भने त के नै बच्छ र होइन? तपाईँ यतिसम्म तपाईँ जो हाम्रो क्लाइन्ट मेन्टली प्रिपेयर्ड हुनुभयो भने चाहिँ एसवाई प्यानललाई एकदम सजिलो हुन्छ दिदी,
हजुर।
एकदम हामी चाहिँ छौँ, खुसी छौँ।
होइन?
जोस् भाइको व्यवहार पनि राम्रो छ होइन, एकचोटि कल गर्न साथ उठाउनुहुन्छ, रिप्लाई दिनुहुन्छ, मान्छे पठाउनुहुन्छ होइन। भाइको पनि व्यवहार राम्रो छ कि। अब सामान त छ नै होइन, अब त्यो गर्ने उसको पनि त व्यवहार राम्रो चाहियो नि त। त्यसमा भाइको पनि छ, राम भाइले नि
धन्यवाद दी, राम सरलाई पनि धन्यवाद है, यति राम्रो सर्भिस दिइरहनु भएको छ म्यामहरूलाई होइन। So thank you Ram sir.
होइन, उहाँको राम्रो छ।
सो छिमेकीले जे भन्नुहुन्छ त्यससँग म्याटर गरेन, तपाईँ हामी कति खुसी छौँ भन्नेमा म्याटर गर्यो नि त होइन?
हामी त्यही हो बहिनी, अरूले त भनिरहन्छ तपाईँ जति गर्नु होइन, उनीहरूले भन्न त छोड्दैन नि त, सुन्ने हो बस्ने हो।
ए तपाईँलाई पनि त्यसो भए धेरै कुरा आए
ए कति आएको छ,
आइरहेछ।
ए आएको छ बहिनी। मैले फोन नम्बर दिएको त उनीहरूले अब नगर्ने आगो लाग्छ अरे भनेर मलाई सुनाइसके होइन, त्यही भएर म चुप्प लागेँ होइन।
ए हजुर।
अब नबुझ्नेहरूले गर्दैन
एउटाले त्यसो भन्छ, अर्को फेरि बनाउनेमा जान्छ नि त।
होइन। बनाउने भनेर हेर्न चाहिँ हाम्रो घर कति आइसक्यो कि बाटोमा नचिनेको मान्छे पनि आयो कि कस्तो राम्रो लाग्यो हेर्नु पर्यो भनेर आए होइन। अनि मैले फोन नम्बर पनि कतिलाई दिइसकेँ, 6 कि 7 जनालाई दिएको। कल गर्छु अनि मैले भाइसँग सोधेको, त्यही त। अनि भाइलाई सोधेको थिएँ मैले होइन,
ए हजुर, नचिन्ने मान्छे, चिन्ने मान्छेले त भनिहाले, नचिन्ने
भने नचिन्ने मान्छे नै आएछ बहिनी,
मान्छेले चाहिँ के भनेर भन्नुहुन्छ तपाईँ घर हेर्नु चाहिँ?
कस्तो रहेछ तपाईँको घर हेर्न मिल्छ भन्नुभयो, आउनु भनेर लिएर पनि आएछु।
काठको जस्तो घर कस्तो।
राम सरले मार्केटिङको आधी पैसा दिने बेला भयो, दिदीलाई आधी पैसा दिनु पऱ्यो राम सर। हजुर, काठको जस्तो भन्छन् के अरे?
भन्छन् हो, काठको हो भनेर सोध्छन् होइन।
हजुर,
अब बुझ्नेले त बुझेको हुन्छ, अनि नबुझ्नेलाई अब त्यस्तै बुढाबुढीलाई चाहिँ हो पनि भनिदिन्छु म, काठकै हो भन्ने चाहिँ बाहिरबाट हेर्दा त त्यस्तै देख्छ नि त।
ए हजुर, वुडन टेक्स्चर भएको भएर।
अब हाम्रो बुवाले त पत्याउनु न काठ नै भन्नुहुन्छ, उहाँलाई अरू भन्यो भने चाहिँ उहाँले होइन भन्नुहुन्छ, ल त्यसो भए काठ नै हो भनेर भनिदिने कि।
ए हजुर,
अब हामी जस्तोले त बुझ्छन्, बुढाबुढीलाई त अलिकति होइन काठ जस्तै देख्छ नि त, अनि त्यही भएर गाह्रो हुन्छ।
गाह्रो हुन्छ। हो हो हो, कन्भिन्स गर्नलाई गाह्रो होइन, तर पनि तपाईँले गर्नुभएको छ, त्यो नै तपाईँको आफ्नो ठाउँबाट तपाईँले सक्ने कन्भिन्स गर्नुभएको छ, त्यो नै त।
त्यही हो बहिनी। होइन हामी त खुसी छौँ बहिनी। मैले त देख्नेहरूलाई त बनाउनु हल्का पनि छ होइन, सजिलो पनि छ। अब आफू तल बसेर माथि यत्रो सिमेन्ट बालुवा ल्याउनु कति गाह्रो हुन्छ के होइन।
हो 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 हो,
अब सजिलो छैन नि त तल बसेर माथि घर बनाउनु त, तर यसमा त समस्या चाहिँ छैन के, छैन छैन बहिनी, छैन त्यस्तो केही पनि भएन कि हामीलाई,
छैन नि, बनाउने बेलामा पनि तपाईँहरूलाई केही त्यस्तो समस्या भएन? सजिलो
बनाउने भाइ पनि एकदम ज्ञानी, दुलाल भाइ
ढुक्क भयो कि। मान्छे पनि भाइको काम गर्ने मान्छे पनि धेरै राम्रो कि, एकदमै राम्रो राम्रो मान्छे थिए होइन।
एकदम डिटेल्समा गएर बनाउने रहेछ उसले, पुरै
अब एक दुईजना यताउता त हुन्छ, तर एकदमै राम्रो मान्छे हो कि।
जे सहज भयो बन्दै गर्दा पनि।
सहज।
एकदमै बहिनी। अब बच्चा बुढाबुढी हुनुहुन्थ्यो घरमा होइन, तर अब मलाई त्यस्तो गाह्रो त भएन। मैले हेर्न नि केही खासै केही परेन कि, उताबाट सरले फोनमा भनिदिनुहुन्थ्यो राम भाइले, त्यही अनुसार राम भाइले गर्नुभयो।
ए हजुर, हजुर,
मलाई के कसो खासै भन्ने हो भने त्यति थाहा भएन कि।
ए हजुर, त्यसो भए धेरै सहज तरिकाले यो संरचना बन्यो।
हो बहिनी एकदमै
बोल्न लजाउने मान्छे हेर्नु है सर, बोल्न लजाउने मान्छेले यस्तो पर्फेक्ट कुरा राख्नु भएको छ।
हजुर।
धेरै धेरै धन्यवाद दिदी होइन, यस्तो राम्रोसँग तपाईँले आफूले।
त्यो त फेरि पानी पर्दाखेरि पनि आवाज सावाज केही सुनिँदैन,
हजुर,
छैन नि त्यस्तो, जति ठुलो पानी पर्दा नि होइन, अब म कतिचोटि आएर यहाँ बसेछु कि राति पानी पर्दा के हुन्छ भनेर, त्यस्तो
तल सुनिँदैन।
ए
आवाज आउँदैन नि।
अब मान्छेले भन्ने
हिसाबै गर्नुभएको छ तपाईँले।
गरेछु बहिनी मैले चाहिँ,
कुरामा त हरेक पार्टको दुईटा ऊ हुन्छ नि त, राम्रो नराम्रो होइन। अब हामीले भन्दैमा उसले तुरुन्तै त गर्दैन, उसले निर्णय गर्यो बनाउने भने त ऊ पनि त डिटेलमा गएर खोज्छ के हो कसो हो, आगो लाग्छ लाग्दैन यताउता सबै हेरिहाल्छ नि उसले।
खोज्नु पर्यो होइन। आगो त भगवान् सिमेन्टको त्यो उसमा पनि लाग्छ कि, आगो नलाग्ने त के छ त भनेको कि होइन र।
त्यत्तिकै इजी हामीले भन्दैमा उसले कहाँ बनाउँछ र, उसले डिटेलमा जान्छ।
अब काठको सबै हुन्छ, आगो त जेमा पनि लाग्छ कि, अब त्यो कसरी सोच्ने भन्ने आफ्नो हो कि बहिनी होइन।
हो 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 हो, तपाईँले यति छोटो समयमा बुझ्नुभयो, तर दाइले पनि रिसर्च गर्न त धेरै समय लाउनु भयो नि होइन?
म त धेरै गएर लामो गरेको नि हो नि, म त्यत्तिकै चाहिँ त्यत्रो पैसा किन हाल्छु र म आगो त्यति।
मैले त साँच्चै भन्नुपर्दा सुरुमा होइन बहिनी, दाइले जे गर्नुहुन्छ गर्नुहोस्, मलाई चाहिँ थाहा।
प्रायः जसो अब के हो भने बाहिरै
फेरि उहाँको कुरालाई चाहिँ मैले कहिले पनि उ गरेँ, किनकि उहाँले सधैँ राम्रै गर्नुभएको हुन्छ हाम्रो लागि। मैले डिसिजन खासै केही लिँदिनँ कि, मैले सानो सानो सामान किन्दा नि दाइलाई सोध्ने हो कि मैले यो किन्छु है भनेर, दाइले हुन्छ भनेपछि मात्रै किन्ने हो कि मैले यो घर बनाउ।
यो चाहिँ श्रीमान श्रीमतीको बोन्डिङ पनि हो भन्छु म।
यो हो। अनि मैले रामसरलाई कल गर्ने हो।
उहाँ हेर्नु त, तपाईँले माथि आएर साउन्ड सुन्नु भएन होला, पानी परेको बेला साउन्ड सुनिन्छ कि सुनिँदैन भनेर, तर म्यामले त गरिसक्नु भएको रहेछ अलरेडी।
म अस्ति म परेँ नि, अस्तिको पालि त्यो हेभी पानी भएर त्यो रोड चाहिँ नि ब्लक गर्दाखेरि म ठ्याक्कै थिएँ त्यतिखेर यहाँ।
ए हजुर,
म राम सरलाई नि कल गरेको थिएँ। म त्यो 3 दिन आउँदाखेरि पानी सुनेको छैन।
ए हजुर,
मैले पनि त्यो चाहिँ एक्सपिरियन्स लिइसकेँ।
ए हजुर,
अब सरलाई त यो घरले त विदेश बस्ने मान्छे आउँ आउँ भइसक्यो अरे बहिनीहरूले।
हो नि,
ए वाउ,
अब म धेरै बस्दिनँ होला भन्नुभएको छ कि।
हो नि,
अब नेपाल आइन्छ त्यसो भए।
त्यो पनि राम सरलाई धन्यवाद है त्यसको लागि पनि।
आइन्छ आइन्छ। अब
आज बिहानै राम सरको दिन एकदम खुल्यो। हजुर, एकदम खुसी लाग्यो the, thank you so much.
एकदम।
एकदम राम्रो खुसीको कुरा गऱ्यौँ हामीले भनौँ न, यस्तो मजाले तपाईँले बुझ्नुभयो भनौँ मेन चाहिँ। अनि सरले त अब बुझि नै राख्नु भएको छ, सरको रिसर्चको कुरा गर्दै थियौँ हामी, सरले पनि धेरै लामो रिसर्च गर्नुभयो होला नि होइन राम सर?
म त
धेरै रिसर्च गर्नुभएको थियो, बाहिर बस्नु हुँदो रहेछ प्रायः जसो होइन। त्यो भएको कारणले सरहरू अब सर चाहिँ अब प्रायः म्याम यहीँ बस्नुहुने होइन। त्यो भएको कारणले अब सरले डिसिजन दिने होइन, कुन मेटेरियल युज गर्ने, कहाँ चाहिँ तपाईँको ढोका राख्नुपर्ने, कहाँ झ्याल राख्नुपर्ने, कुन ठाउँमा चाहिँ किचन कस्तो खालको राख्ने, सबै राख्दै उहाँकै अनुसारले हामी कोअर्डिनेट भएर नै सरले होइन वाट्सएपमा चाहिँ हामी कुरा भइरहेको हुनुहुन्थ्यो क्या
हो।
हजुर हजुर,
दिनै पछि पनि तपाईँको यो ठाउँमा चाहिँ ल यो गरौँ है भने त्यो अनुसारले चाहिँ हामीले फलोअप गरेर उहाँको रिक्वायरमेन्ट अनुसारले नै बनाएको।
जस्तो म्याम यहाँ हुँदा हुँदै पनि सर विदेश भएर पनि बनाउन सक्यो भन्ने कुरा भयो नि त यो त होइन, किनभने कोअर्डिनेट अहिले त सजिलो छ, हामी सोसियल मिडियाहरूबाट कनेक्ट भएर भिडियो कलमा कुराकानी गरेर पनि बनाउन सक्छौँ नि होइन, सहज तरिकाले नै बनाउन सकिन्छ,
हजुर हजुर, एकदम एक्ज्याक्ट
अहिले त तपाईँको एउटा रुम र एउटा टोइलेट मात्र कन्सेप्ट
गर्न सकिन्छ नि त।
हो।
थियो उहाँको।
हजुर।
त्यो सुरुमा आधा मात्र बनाउने, त्यसपछि यो आधा मात्र बनाउँ नि त भन्ने कुरा भएको थियो।
सुरुमा आधा मात्रै गर्ने कुरा थियो
त्यो अनुसारले इस्टिमेट पनि भयो। त्यसपछि फेरि होइन यसलाई चाहिँ पुरै कभर गरेर के हुन्छ त अब यसलाई किचन, त्यसपछि लिभिङ, एउटा मास्टर बेडरुम, एउटा टोइलेट राखौँ नि त भन्ने कुरा कन्सेप्ट भयो। त्यो अनुसारले चेन्ज गर्दै गर्दाखेरि एउटा पूजा पनि रुम पनि थपेँ, त्यसपछि अर्को कभर पनि गरेँ है, धेरै
अगाडि।
प्यानल त्यति मन परेछ त्यसो भए।
हो नि,
होइन भयो। त्यो अनुसारले नै काम भयो, परिवर्तन आउँछ।
धेरैवटा परिवर्तन आउँदै
हजुर।
हो
फेरि मेरो कुनै मिस्टेकमा उहाँले मलाई चाहिँ करेक्सन गर्नुहुन्थ्यो, हामीले यो टोइलेटको चाहिँ अर्को ढोका नि उतापट्टि राखौँ न त भनेको थिएँ।
राम्रो बन्दै गयो। हजुर।
हो
उहाँले चाहिँ नि त्यति कन्भिनियन्ट हुँदैन, त्यो नराख्नु भनेर, मतलब हाम्रो चाहिँ नि एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ नि भएको
हो हो एकदम
हजुर।
यो हो संरचना।
क्लाइन्ट र बनाउने व्यक्तिमा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने संरचना अझै फाइनेस्ट बन्छ नि त, फिनिसिङ राम्रो निस्किन्छ भनौँ न होइन।
हजुर, फाइनेन्स, हजुर, हो, हजुर, एकदम,
सो त्यो कोअर्डिनेट चाहिँ क्लाइन्टले गरिदिनु भयो भने सजिलो हुन्छ बनाइदिने व्यक्तिहरूलाई पनि।
हजुर हजुर हजुर।
अनि त्यसमा तपाईँले त झन् प्लस पोइन्ट थपिदिइहाल्नु भएछ, आदि इन्जिनियरिङको काम त सरले नै गर्नुभयो होला।
एकदम हो। होइन उहाँले अब यहाँ तपाईँको किचन यस्तो खालको मैले सोचेको पनि थिएन मैले यस्तो बन्छ भनेर।
हजुर, हजुर।
के हो भने उहाँ सरकै होइन, मैले हामीले एकजना सर दाइ हुनुहुन्थ्यो होइन, अब यही किचन मोडुलर किचन बनाउने उहाँसँग जोडाइदिएँ होइन। त्यसपछि उहाँ ल यो सम्बन्धी चाहिँ मलाई थाहा भएन होइन, सरको रिक्वायरमेन्ट अनुसारले बनाउनु पऱ्यो है भनेर उहाँलाई नै जोडाइदिनु भयो, बनाउनु भयो।
हो,
त्यस्तो राम्रोसँग फिनिसिङ निस्किरहेछ, देखिरहेछ। अब म सरलाई नै सोध्छु होइन, यो कस्टको विषयमा।
हजुर
अब टोइलेट बाथरुम र एउटा रुम बनाउने भनेर प्लान थियो सुरुमा, त्यही अनुसारको कस्ट बजेट एस्टिमेसन थियो।
हजुर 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 हजुर
अब यत्रो थपिँदै गर्दाखेरि सायद खर्च पनि राम्रै निस्कियो होला होइन, त्यो त मलाई पनि थाहा छैन।
हजुर
सो मैले सरलाई नै सोध्न चाहेँ होइन, जस्तो खर्च निस्किँदै गर्दाखेरि तपाईँलाई चाहिँ कतिको
हजुर हजुर। फर्स्टमा चाहिँ अब एसवाई प्यानल मात्रै गर्ने चाहिँ खासै त्यस्तो त एक्सपेन्सिभ त होइन, तर त्यसपछिको भित्री ऊ चाहिँ नि मेरो आफ्नै चोइस, मेटेरियल मेरो आफ्नै चोइस, क्वालिटी मेरो आफ्नै चोइसले गर्दाखेरि अलिकति हाई गएको हो। एसवाई प्यानलमा त ठिकै हो, त्यस्तो महँगो त भन्न मिल्दैन। त्यसमा पनि त एमएम अनुसार चाहिँ नि प्राइस तलमाथि होला होइन।
हजुर,
त्यसले गर्दाखेरि मैले चाहिँ अलि अब बनाएपछि राम्रै बनाऊँ भएर, त्यो भएर अलि उहाँलाई सोधेर कति एमएमको चाहिँ नि कति चाहिँ राम्रो हुन्छ, माथिको लागि कति एमएम, यो वालकोहरूले गर्दा कति राम्रो हुन्छ भनेर चाहिँ नि उहाँ चाहिँ सल्लाह लिएर यतिको चाहिँ फिट राम्रो देखिन्छ, राम्रो पनि हुन्छ भनेर अनि त्यही हिसाबमा बनाएको। अब हजुरको यो किचनमा चाहिँ अब म वाटर प्रुफिङवाला ऊ हाल्दैछौँ, सगुनको त्यो प्लाइ हालेको होइन, त्यो यिनीहरू अलिक महँगो महँगो नै छ। त्यही भएर अनि अब तपाईँको अब चुलो महँगै हालेको छु। अनि हजुर, अब टोइलेटमा पनि महँगै खाले हालेको छु होइन।
सबै कुराहरू महँगो नै छ। हजुर। हो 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 हो।
अब कुनै कुनै सामान मैले त्यो अब त्यो तपाईँको प्लम्बिङको यो ऊहरू चाहिँ मैले आफै लिएर आएको उतैबाट, यो सबै चाहिँ हजुर मैले आफै लिएर आएको थियो होइन।
विदेशबाटै लिएर आउनु थियो।
अब त्यही भएर अब ड्रिम हाउस जस्तो बनाऊँ भन्ने हिसाबले गरेको भएर अलिकति कस्ट माथि गएको होइन भने त
प्यानलको कस्ट मात्रै त तपाईँलाई ठिकै लाग्यो त्यसो भए होइन प्यानल, किनभने हामीले अब यहाँ त फुल फिनिसिङको कुरा गर्दैछौँ नि त।
ए प्यानल त हजुर हजुर हजुर
जस्तो यहाँ हामीले जुन मोडुलर किचन देखाएको छौँ त्यो पनि एकदमै अट्र्याक्टिभ एक्स्ट्रा होइन।
हजुर हजुर
अब टाइलिङ्स प्लम्बिङहरूमा पनि त्यस्तै राम्रो प्रडक्टहरू चाहिँ तपाईँले प्रयोग गर्नुभएको छ, ब्रान्डले पनि फरक पार्छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँले आफ्नो रुममा पनि एउटा फुल फर्निसिङको काम गर्नुभएको छ, त्यसले पनि फरक पार्यो होइन।
ऊ हजुर यसले पुग्छ नि।
धेरै कुराहरूले फरक पार्यो नि त बजेटमा त।
हजुर
त्यसो भए है सो राम सरलाई सोध्नु पऱ्यो अब फुल बजेट कतिमा भएछ, यो सबै फिनिसिङको कुरा गर्छौँ होला।
हो नि, हो।
यसमा चाहिँ के थियो भनेदेखि तपाईँको यो मोडुलर किचन मैले प्रति डब्लुपिसी यो फल सिलिङ बाहेक चाहिँ नर्मल्ली हामीले 22 लाखमा उ गरेको छ। त्यसमा डिसमेन्टलको कुराहरू भयो होइन, प्यानलको कुराहरू आउँछ, त्यसमा स्टेयरकेस उतापट्टि सारेको युपिभिसीको विन्डोजहरू, त्यसमा तपाईँको फिक्स झ्यालहरू, त्यो भएको कारणले चाहिँ त्यति कस्ट लागेको छ है, 22 लाख अराउन्डमा त्यतिमा चाहिँ आएको छ।
22 लाख आउँछ है। यतातिर पनि हेरौँ न हामी, जस्तो तपाईँले
यसमा चाहिँ तपाईँको यस्तो छ, तपाईँको यहाँ बाहिरपट्टि यसमा तपाईँको स्टेनलेस रेलिङहरूदेखि लिएर होइन सबै छ कि। यसमा तपाईँको हामीले टाइल्स यसरी गरेको छ, यो डब्लुपिसी यो पुरै छोप्ने, यसमा तपाईँको डिसमेन्टलहरू गर्नुपर्ने धेरै कामहरू थियो। यसमा तपाईँको यो भयो होइन, हजुर यतापट्टि रुम पनि छ अराउन्ड तपाईँको।
यतापट्टि पनि छ होइन, यतापट्टि पनि उता जाउँ न, उता भर्याङहरू पनि देखाएको छ नि त्यसमा, त्यो काठको भर्याङहरू पनि इन्क्लुड भयो होइन यसमा।
हजुर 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 के हो भने यसलाई पूजा रुम बनाउने भनेको थियो पहिला पहिला चाहिँ यसलाई पूजा रुम बनाउने भनेको थियो यो कन्सेप्टमा।
यता साइडमा
हजुर तपाईँको धेरै थियो नि त, यो पूजा रुम बनाउने भन्ने कन्सेप्ट थियो।
हजुर,
अब यसलाई खै उहाँहरूले स्टोर बनाउनुहुन्छ अथवा पूजा रुम बनाउनुहुन्छ, उहाँ अहिले भएको छैन, फिक्स भएको छैन, त्यही भएर यो काम भयो।
ए हजुर, उतापट्टि
अनि
यता पनि छ नि फेरि हाम्रो होइन, यो कभर गर्ने भर्याङ कभर गर्नेदेखि लिएर
हजुर हजुर अनि यसमा तपाईँको यसमा चाहिँ पुरै फुल्ली युपिभिसीको भयो।
यो माथिको सबै इन्क्लुडेड छ नि होइन बजेट, यसले पनि इन्क्लुड भर्याङ कभर गर्दाखेरि माथि रुफिङमा एक्स्ट्रा गयो होइन, अनि हाम्रो वालमा पनि एक्स्ट्रा गइरहेछ, धेरै नै गइरहेछ प्यानल, त्यो कारणले गर्दाखेरि पनि बजेटमा त भिन्नता आइ नै हाल्यो होइन राम।
हजुर हो एकदम एकदम स्टेयरकेसमा पुरै छोपेको छ। हजुर हजुर हो एकदम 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 हजुर हजुर हो एकदम हो
That's amazing.
एकदम।
So यस्तै संरचना बनाउनको लागि चाहिँ हामीले एसवाई प्यानललाई पनि रोज्न सक्छौँ। चट्ट यसरी बाहिरबाट भर्याङ, यहाँ चाहिँ काठको भर्याङ हालिएको छ क्यारे होइन,
यसमा तपाईँको मेटलको छ, त्यसलाई अनि यसलाई छोपेर पुरै यसलाई फर्निचर पुरै मेटलभित्र छ पुरै हजुर
के हो यो? ए मेटल हो यसमा, अनि यसले छोपेको चाहिँ हो। ए ओके, सो यस्तो बलियो बनाउन सक्यो नि होइन, भर्याङ पनि चट्ट, अनि माथि ट्याङ्क निकालिएको छ।
एकदम एकदम। यसमा तपाईँको यो वासिङ मेसिन यहाँ राख्नुभयो यतापट्टि।
ए वासिङ मसिन राख्ने साइड भयो यो चाहिँ।
हजुर सबै बनाएको छ, फुल्लै फर्निचर, फुल्ली फर्निचर छ होइन। यसमा तपाईँको
फुली फर्निस्ड अनि प्लम्बिङहरूको सबै पनि मजाले भएर छ।
हजुर हजुर
सो यो चाहिँ भर्याङ, यसमा चाहिँ काठले र त्यो उसले छोपेको भने होइन सर, के अरे त्यो साइडमा टक्क छोपिएको छ।
हजुर हो।
अनि यो माथि चाहिँ यसरी पानी ट्याङ्की सोलर टक्क राख्न मिल्ने।
यसमा वाटर प्रुफिङहरूदेखि लिएर होइन सबै काम भएको छ यसमा।
हजुर, हो हो हो,
पहिला यसमा पनि माथि तपाईँको रुफिङ राख्ने भनेर छोप्ने कन्सेप्ट थियो।
हजुर,
पछि के हो भने अब यसमा सोलरलाई
असर गर्छ,
असर गर्छ अथवा त्यसमा पुग्दैन, घाम पर्दैन भनेर चाहिँ हामीले त्यसमा हटाएको।
घाम पर्दैन। ए हजुर,
अनि त्यो भएको कारणले चाहिँ पुरै अलिक
यो माथि चाहिँ रुफिङ नराखेको त्यसो भए। ओके, सो यो हाम्रो चाहिँ पफ प्यानल,
पफको 30 mm को पफ रुफ राखेको छौँ हामीले।
पफ रुफ देख्न सक्नुहुन्छ।
हजुर
यस्तो हाम्रो रुफिङ यसरी निकाल्न सक्छौँ। यसरी रुफिङ निकाल्दाखेरि चाहिँ धेरै कुराहरूमा सेफ्टी भयो, तल टेम्परेचर मेन्टेनेन्सको कुराहरू पनि राम्रो आयो है।
हजुर हजुर यो रेलिङ दिएर
अनि यसरी भर्याङ कभर गरिएको छ। तला थप्नको लागि मजाले हाम्रो एसवाई प्यानल रोज्न सकिन्छ। अब यस्तै तला थप्ने अनि यस्तै संरचनाहरू बनाउने सोचिरहनु भएको छ भने चाहिँ एसवाई प्यानल नेपाललाई फोन गर्दा पनि हुन्छ, 4111704, अथवा तपाईँले चाहिँ राम सरको कन्ट्याक्टमा पनि वाट्सएप, इमो, भाइबर गर्नुभयो भने उहाँले आधिकारिक डिलर, आधिकारिक व्यक्तिहरूसँग भेटाउने प्रयास गरिदिनुहुनेछ। र बजेट एस्टिमेसन्स र अथवा प्यानलको बारेमा बुझ्नको लागि चाहिँ कन्ट्याक्ट गर्नुहोला। राम सर, तपाईँको कन्ट्याक्ट नम्बर दिइराख्नुहोस् न।
यस्तै संरचनाहरू बनाउन चाहनुहुन्छ भने इच्छा छ भनेदेखि हजुरले 9844 20 40 40मा हजुरले सम्पर्क गर्नुहोला। 9844 20 40 40 वाट्सएप, भाइबर, इमो गर्न सक्नुहुन्छ। हामीले यस्तै प्रिफ्याब मटेरियल युज गरेर बिल्डिङहरू होइन, रुफमा टपहरूमा रुफ निकाल्ने, एउटा रुम, दुईवटा रुम होइन, अनि त्यो बनाउने गर्छौँ, बनाउने पनि छौँ र प्यानलहरू पनि सप्लाई गर्छौँ, पफ प्यानलहरू होइन, त्यसपछि इपिएस स्यान्डविच प्यानलहरू पनि सप्लाई गर्छौँ।
Thank you sir.
हस् हस्।
हस्, thank you sir. हस्।